बज्रुकोट बागमार्याको डोटी काँडा बझाङ्ग्या हवाई छ बौजो ढल्के डाँडा। तिम्रो त्यो जवानी पानी झैँ छल्किने, कति होलान् त्यही पानी पिउनलाई पल्किने, पानी परे जाउँला सँगै छाता ओढेर। दिन गयो दिन गयो दिन गयो यार, दिन गयो दिन गयो दिन गयो यार।
नमस्कार, म गायिका दिपा पन्त। यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीको बटनमा क्लिक गर्न नबिर्सिनुहोला।
नमस्ते, कार्यक्रम एक्का कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते। एक्का कुराकानी हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि म जेपी रेग्मीको तर्फबाट नमस्कार।
आफ्नो बारेमा बताइदिनुहोस् न।
मेरो नाम जेपी रेग्मी, सर्ट फर्म लेख्ने गर्छु। नाम मेरो झङ्कार प्रसाद रेग्मी हो। म गीत गाउँछु, कम्पोज पनि गर्छु, फाटाफुट्टी गीतहरू पनि लेख्छु। मेरो घर चाहिँ म सुदूरपश्चिम अछाम जिल्ला हो मेरो घर। अछाम जिल्लामा जन्मेको म। म केही वर्ष मुम्बई बसेर पनि म्युजिक सिकेको र अहिले म काठमाडौँमा श्रुति सङ्गीत विद्यालयमा म्युजिक सिक्दै र जुनियरहरूलाई सिकाउँदै पनि आइरहेको छु अहिले।
सिङ्गर बन्ने धुन चाहिँ कसरी जाग्यो हजुरलाई?
अब यो सिङ्गर बन्ने धुन त गड गिफ्ट नै हो हैन। जहाँसम्म सानैबाट एकदम इच्छा हुन्थ्यो, एकदम इन्ट्रेस्ट हुन्थ्यो हैन, जहाँ गीत बज्यो त्यहीँ गएर सुन्नुपर्ने हैन। अब त्यति बेला अहिलेको जस्तो अब चर्चा त्यस्तो व्यापक गीत सङ्गीत त्यति सुन्न पाउँथेन, मोबाइलमै गीत सुन्न पाउने अब अहिले त चलन छ हैन, अहिले त सिस्टम छ। उति बेला अब रेडियो हुन्थ्यो, हाम्रो घरमा रेडियो पनि हुन्थेन। अब लाउरेहरूले टेप रेकर्ड ल्याएको हुन्थ्यो, टेप रेकर्ड भन्ने हुन्छ नि, त्यसमै गीतहरू बज्थ्यो, जहाँ बज्यो त्यहीँ सुन्ने हुन्थ्यो। त्यसरी अब सानैबाट इन्ट्रेस्ट थियो, धेरै रेडियोहरू सुन्ने, टेप रेकर्डहरू सुन्ने, गीतहरू सुन्ने, त्यस्तै थियो। त्यही हो।
गायक नै बन्छु, अब चाहिँ म पेसै अँगाल्छु, गायक जसरी पनि बन्छु भन्ने चाहिँ कहिले लाग्यो?
म एसएलसी भन्दा अगाडि हाम्रो स्कुल, म स्कुलमा पढ्ने बेला सायद 8-9 क्लास पढ्ने बेलामा हाम्रो स्कुलमा एउटा प्रोग्राम भएको थियो। मैले प्रोग्राममा गीत गाएको थिएँ। त्यो प्रोग्राममा म त्यस्तो धेरै गीत त मैले प्रोग्राम स्कुलहरूमा पनि मैले त्यस्तो धेरै गीत गाएन। इन्ट्रेस्ट मनबाट धेरै हुन्थ्यो, गाउने इच्छा हुन्थ्यो, तर पनि अब म खुलेर आइनँ भनौँ न, गाउँछु भनेर गइनँ। तर एकचोटि मैले गीत गाएको थिएँ। त्यहाँ गीत अब धेरै अब गाउँको मान्छेहरू त्यहाँ स्कुलमा भेला भएको थिए, त्यहाँ धेरै मान्छेहरूले हेर्नुभयो होइन, अनि तिम्रो राम्रो छ, तिमीले अगाडि गर्दै गयो भने राम्रो हुन्छ भोइस भन्नुभयो। मलाई अलिकति हौसला भयो, अब साँच्चीकै गर्नुपर्छ भनेर म त्यहाँबाट फेरि मुम्बई बसेँ। मुम्बई बसेर केही समय सिकियो होइन, अनि त्यसरी नै अब स्ट्रगल चलिरहेछ अहिलेसम्म पनि।
मुम्बईमा चाहिँ सङ्गीत सिक्नुभयो कि भएन, त्यहाँ के कस्तो भयो?
मुम्बईमा म तुरुन्तै गएको बेलामा मैले सङ्गीत सिक्न पाइनँ, किनकि त्यहाँ अब पहिचान नै थिएन होइन। सबभन्दा ठुलो कुरा त मुम्बईमा पनि म्युजिक सिक्न गाह्रो नै छ। सबभन्दा त अब त्यहाँ राम्रो गुरु पाउन, राम्रो शिक्षा पाउनका लागि राम्रो इन्स्टिच्युटहरू पनि पाउन गाह्रो छ। सबभन्दा सुरुमा त सजिलै पाउन पनि सकिन्न होइन, बिना पहिचान। अब हाम्रो त्यो त्यति ठुलो पहिचान पनि हुँदैन, त्यहाँ चिनजान हुँदैन। र मलाई 1-2 वर्षसम्म कमसेकम त्यो खोज्न, यताउति पहिचान हुन होइन, चिनजान हुन पनि लाग्यो। त्यसपछि बल्ल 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 मैले मेरो गुरुजी श्री विनायक प्रभुज्यूलाई पनि भेट्ने मौका पाएँ। उहाँसँग केही समय मैले सिकेँ। त्यसरी नै सिक्दै अब त्यति कम्प्लिटली अब रेगुलरली पनि सिक्न पाइएन, किनकि अब जब गर्नै पर्ने होइन, उता घर हेर्नै पर्ने, त्यही भएर पनि जब गर्दै र म्युजिक सिक्दै सँगसँगै गर्दै।
उताको सिकाइ र यताको सिकाइमा के फरक पाउनु?
सिकाइ त अब सिक्ने कुरा त एउटै हो होइन, सिक्ने मान्छेलाई त एउटै कुरा सिक्ने हो, उसले त एउटा टार्गेट नै हुन्छ, गायकै बन्छु भन्ने टार्गेट हुन्छ, त्यो सिक्ने हो होइन। अब तर पनि अब केही टेक्निकहरू छ जुन मुम्बईमा सिकाइँदैन, यहाँ सिकाइन्छ भने, केही यहाँ राम्रो सिकाइँदैन भने मुम्बईमा बेटर नै हुन्छ।
इन्डिया रहँदाखेरि इन्डियन आइडलतिर जाउँ अथवा यता इन्डियन रियालिटी सोतिर जाउँ भन्ने के लाग्यो कि लागेन?
लागेको थियो। मैले त्यहाँ जुन एउटा कम्पनीमा काम गर्थेँ म, डायमन्ड कम्पनी थियो। त्यो डायमन्ड कम्पनीमा कम्पनीले एकचोटि सिङ्गिङ कम्पिटिसन आयोजना गरेको थियो, त्यसमा म फर्स्ट भएको थिएँ। कमसेकम 800-900 काम गर्ने मान्छे हुन्थ्यो त्यहाँ, त्यहाँबाट कमसेकम 150-200 जनाको कम्पिटिसन पार्टिसिपेन्ट थियो त्यहाँ, त्यसमा म फर्स्ट भएको थिएँ। त्यहाँबाट पनि हौसला आएको थियो। अब त्यहाँबाट अरू रियालिटी सोहरूको लागि त्यहाँ जज, राम्रै जजहरू हुनुहुन्थ्यो त्यहाँ, कम्पनीले सङ्गीतको राम्रो नलेज भएको जजहरू राख्नुभएको थियो। अनि त्यहाँबाट अलिकति पहिचान भयो।
यसले राम्रो गाउँछ भन्ने थाहा भयो उहाँहरूलाई। अनि उहाँहरूले त्यो सारेगामापको लागि अफोर्ड गर्नुभएको थियो। सायद त्यो सारेगामाप म त्यहाँ हुने बेलामा चाहिँ सुरु भएन, त्यसपछि अट्क्यो, त्यसै अब त्यसरी अट्किरहेको थियो। अब केही प्रोसेस त भएको थियो तर त्यो त्यहाँ जान चाहिँ पाइएन होइन, किनकि जब पनि गर्नै पर्ने, यताउति गरेर अब त्यहाँ छुट्टी लिएर पनि जान नपाउने भनेपछि त्यसरी गइएन। तर अफर चाहिँ आएकै थियो जानुपर्छ भनेर।
नेपाली रियालिटी सोमा चाहिँ जाने सोच आयो कि आएन? मान्छे सरसल्लाह दिनुभयो कि भएन?
सरसल्लाह धेरैले दिनुहुन्छ, राम्रो भोइस छ, राम्रो गाउनुहुन्छ, जानुपर्छ, यहाँ जानुपर्छ, वहाँ जानुपर्छ भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ।
सोच आयो कि आएन म जान्छु?
मेरो सोच चाहिँ अब कस्तो, मलाई कस्तो लाग्छ भने गयो भने केही हासिल गरेर आउनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब गएर बिच बाटोबाटै फर्किनु पनि त्यति राम्रो लाग्दैन मलाई, मेरो आफ्नो सोचाइ होइन। हुन त अब त्यहाँ गएर आधी बाटोसम्मबाटै फर्केर पनि राम्रो चर्चा परिचर्चा पनि हुन्छ, त्यो अलग कुरा भयो होइन। तर मलाई के लाग्छ भने केही राम्रो कुरा केही पाएर केही अचिभ गरेर फर्किनुपर्छ जस्तो मलाई लाग्छ। अब त्यस चिजका लागि अब म अहिले पनि सिक्दैछु, गर्दै गरौँ ल, अझ पनि त्यस्तो रियालिटी सोहरू धेरै बन्दै जाला नि।
सङ्गीत क्षेत्रमा सुरुमा आउँदा अलिक गाह्रै हुन्छ गीत रेकर्डिङ गर्न, भिडियो बनाउन, हजुरले पनि बनाउनु भएको रहेछ। के कति खर्च लाग्यो, कसरी म्यानेज गर्नुभयो, के कति गाह्रो पर्यो त्यो बताइदिनुहोस्।
अब गीत गाउन मात्र जति सजिलो छ त्यति गीत सङ्गीत बजार पुर्याउन, श्रोता दर्शकमा पुर्याउन सजिलो छैन। पहिले एक जमाना हुन्थ्यो, पहिले एकचोटि क्यासेटहरू बनाइन्थ्यो, 20-30 हजारमा एक एल्बम नै बन्थ्यो होइन। अब त्यति त्यो समय अहिले रहेन, अहिले एकदम महँगो छ। गीत सङ्गीत गाउन जति सजिलो छ बजारमा दिन, श्रोता दर्शक माझ दिन त्यति सजिलो छैन, एकदमै गाह्रो छ, एकदम महँगो छ भनौँ न। अब सबैले गीतहरू, गीत सङ्गीत, गीत रेकर्ड गरेर गीत गाउन सक्ने अवस्था छैन सबैको लागि, किनकि एकदम महँगो छ। मैले पनि केही गीतहरू रेकर्ड गरेको छु, जुन गीतहरू एकदम जोडेर भनौँ न, यताबाट वहाँबाट वहाँबाट जोडेर गरेकै पैसाले गरेको गीतहरू हो। सजिलो छैन गीत सङ्गीत गर्न, बजारमा दिन एकदम गाह्रो नै छ।
रिटर्न छैन भन्छन्, अनि तैपनि लगानी गरिरहनु भएको छ, यो भविष्य सोचेर गरिरहनु भएको छ अथवा यो रिटर्न भएन नभए नि म आफ्नो सन्तुष्टि भनेर गर्नुभएको छ?
एकदम सन्तुष्टि नै हो, सन्तुष्टि नै हो। अब यसो हुन्छ कि सुरुवातमै सबै कुराहरू टपमै हुँदैन, सबै कुराहरू अब मैले त्यो सुरुवात घाटै खाएर पनि गरिनँ भने त्यो रिटर्न पाउँदिनँ, त्यही भएर गर्दिनँ भनेर गरिनँ भने त मेरो लाइफ नै हुँदैन नि। सुरुवात त गर्नै पर्छ होइन। हामीले देखेका छौँ धेरै चिजहरू अब स्ट्रगल, एकदम स्ट्रगल, सुरुवात पिरियड भनेको अलिकति गाह्रो नै हुन्छ। सुरुवात पिरियडमा चल्न पनि सक्छ, नचल्न पनि सक्छ होइन। त्यो चलेन भनेर अब विश्राम लिने कुरा पनि भएन होइन, किनकि भित्रैबाटको इन्ट्रेस्ट हो, त्यो मारेर त्यत्तिकै बस्ने कुरा पनि भएन। सुरुवात हो, सुरुवातमा अब त्यति राम्रो रिटर्न भएन, लगानी गरेको पैसाको रिटर्न भएन भने पनि केही भएन, इन्ट्रेस्ट पुरा हुन्छ, मान्छेको अब एउटा रेस्पोन्स आउँछ होइन। अब अगाडि केही गर्ने जोस आउँछ, हौसला आउँछ, प्रेरणा आउँछ, त्यही चिजको लागि पनि गरिराखेको छ।
छाता ओढेरसँग हामीले युट्युबतिर पनि देख्यौँ, त्यो अलिकति चर्चा पनि रहेछ, मोडल पनि राम्रै खेलाउनु भएको छ। त्यो गीत हाम्रो श्रोता दर्शकहरूलाई गाएर सुनाइदिन चाहनुहुन्छ कि?
हस्, भइहाल्छ। छाता ओढेर भन्ने गीत 4-5 दिन मात्रै भयो हामीले बजारमा दिएको, रिलिज गरेको। त्यसमा मेरो आफ्नै शब्द छ, आफ्नै सङ्गीत र मैले आवाज दिएको छु। मलाई अमृता अधिकारीले साथ दिएकी छिन् लेडिज भोइसमा। त्यो म सुनाइहाल्छु। तिम्रो त्यो जवानी पानी झैँ छल्किने, कति होलान् त्यही पानी पिउनलाई पल्किने, पानी परे जाउँला सँगै छाता ओढेर, ए माया तिमीलाई घरसम्मै आउला छोडेर। तिम्रो त्यो जवानी पानी झैँ छल्किने, कति होलान् त्यही पानी पिउनलाई पल्किने, पानी परे जाउँला सँगै छाता ओढेर, ए माया तिमीलाई घरसम्मै आउला छोडेर, ओए होए होए ए माया तिमीलाई घरसम्मै आउला छोडेर।
शास्त्रीय सङ्गीत सिकिरहनु भएको छ, सिकाइरहनु भएको छ। अब यो गीत चाहिँ अलिकति लोक लोक प्याटर्न कुन छ, तपाईँलाई आफूलाई सहज हुने तपाईँको विधा चाहिँ कुन चाहिँ विधा हो?
होइन, म सिक्न चाहिँ क्लासिकल नै सिकेको होइन, सिक्दै पनि छु। मलाई क्लासिकल भन्दा यस्तै टाइपको अब लोक पप टाइपको गीतहरू मलाई बढी मनपर्छ होइन।
आधुनिक टाइपको गीतहरू म बढी गाउन रुचाउँछु। यो पनि त्यस्तै टाइपको छ, अलि फरक टाइपको, दोहोरी भन्दाखेरि लोक दोहोरी पनि छैन होइन, लोक पप दोहोरी टाइपको छ, त्यस्तो टाइपको गीत बनाएको छु मैले।
तपाईँको आइडल सिङ्गर चाहिँ यो सिङ्गर हेरेर चाहिँ म गायक भएँ एकदमै मनपर्ने भन्ने कोही हुनुहुन्छ?
म साँच्चैलाई भन्नुपर्दा मलाई एकदम मनपर्ने, अब सानैबाट हामी सुदुरपश्चिममा हुर्केको होइन, सुदुरपश्चिममा जन्मेको। सुदुरपश्चिममा म सानो सानो हुँदाखेरि त्यति बेला अब आधुनिक गीतहरू कम बज्ने होइन। अब त्यहाँ सुदुरपश्चिम पुरै देउडा चल्ने, देउडा चल्ने भएको कारणले पनि देउडा अब मेरो रगरगमा छ भनौँ न होइन, रगरगमा छ। देउडामा भुवन दाहाल मेरो फेभरेट सिङ्गर हो, एकदम एकदम मनपर्छ मलाई, एकदम मनपर्छ। उहाँको प्रेरणा मलाई धेरै छ के, उहाँलाई धेरै सुन्थेँ म। उहाँको एल्बममा आउने बित्तिकै पनि म त्यो एल्बम बजारबाट नकिनेर घरमा नसुनेर म शान्त हुन्थेन होइन, त्यस्तो फ्यान थिएँ, धेरै ठुलो फ्यान हो म भुवन दाहालको। फर्स्ट त उहाँलाई नै हुन्छ होइन। त्यसपछि अब देउडा मात्रै गाएर भएन, सुनेर मात्रै भएन भन्ने भयो होइन। अब आधुनिकतिर पनि सुन्दै गरेको छु, सबैजना राम्रो हुन्छ, एकदम राम्रो गाउनुहुन्छ सबैजना। राम्रो गीतहरू सबैको सुन्छु, राम्रो सङ्गीत राम्रो शब्द सबैको सुन्छु। त्यस्तो फेभरेट सबैजना नै हुनुहुन्छ भनौँ न।
सुदुरपश्चिमको दर्शक श्रोतालाई अनि देउडा मनपर्नेलाई देउडा गीत पनि गाएर सुनाउन सक्नुहुन्छ?
ए डेफिनेटली सकिहाल्छु, देउडा मेरो कल्चरको गीत होइन, म सुनाइहाल्छु। बज्रुकोट बागमार्याको डोटी काँडा बझाङ्ग्या हवाई छ बौजो ढल्के डाँडा। तेरी देश रानी चडा डोटी काँडा कैलकी हवाई छ बौजो ढल्के डाँडा। तेरी देश रानी चडा डोटी काँडा कैलकी हवाई छ बौजो ढल्के डाँडा। चरीले घोल्या सो पुर्यो डोटी काँडा ऐसेलु खान्ताका बौजो ढल्के डाँडा। साई बाडुली जान लाए डोटी काँडा परदेश जनताका बोझो ढल्के डाँडा। साई बाडुली जान लाए डोटी काँडा परदेश जनताका बोझो ढल्के डाँडा। परदेश जनताका बोझो ढल्के डाँडा।
धेरै राम्रो। देउडा गीत चाहिँ रेकर्ड गर्ने प्लानमा हुनुहुन्छ कि हुनुहुन्न?
देउडा गीत अभियसली रेकर्ड गर्छु, तयारीमै छु, कम्प्लिट भएको छैन। देउडा गीतहरू गर्छु मैले, देउडा गीत नगर्ने कुरै भएन, किनकि देउडाबाटै मैले केही सिकेर आएको हो होइन, देउडा सुनेर नै म यहाँसम्म हो भएको हो भने देउडा म गर्नै पर्छ, देउडा गर्छु। गाउन त गाइरहेको छु नै होइन, देउडा गीत रेकर्ड छिट्टै नै गर्छु होला।
अबको प्लानिङहरू भविष्यका के के कस्तो रहेको छ हजुरको?
प्लानिङहरू यही हो, गीत सङ्गीत नै हो होइन, योभन्दा अलग बसेर त अलिक गाह्रो नै लाग्छ होइन, किनकि अरू पेसामा इन्ट्रेस्टै जाँदैन भनौँ न। अब म्युजिक नै इन्ट्रेस्ट भइसकेपछि हुनसक्छ अब यसैकै लागि लागिराखेको छु, गीत सङ्गीत नै गर्ने हो, राम्रो कसरी हुँदै जान्छ अब त्यही कोसिस गर्दै जाने हो।
के कस्तो गीत आउँदैछ हजुरको नयाँ?
अब एउटा गीत आउँदैछ आदरणीय दाइ नरहरि प्रेमीको सङ्गीतमा मैले गाएको छु, अविनाश डेसको शब्दमा। त्यो गीत सायद छिट्टै आउँछ होला, आधुनिक टाइपको गीत हो, अलिकति रोमान्टिक टाइपको गीत हो, त्यो गीत आउँछ होला सायद।
छ भने त्यो पनि अन्त्य अन्त्यतिर छौँ हामी, त्यो पनि सुनाइदिनुहोस् न एकचोटि जाँदा।
स्योर स्योर, म त्यो गीत सुनाइहाल्छु है त। दिन गयो दिन गयो दिन गयो यार, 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 यो मन अलमल पारे रे अलमल अलमल अलमल, यो मन अलमल पारे रे दिन गयो यार, दिन गयो दिन गयो दिन गयो यार, दिन गयो दिन गयो दिन गयो यार।
जाँदा जाँदै हाम्रो एका कुराकानी हेरिरहनु भएको दर्शक अनि तपाईँको श्रोता दर्शक, तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धन्यवाद एक्का टिभीलाई होइन, मलाई यति कुरा बोल्ने मौका दिनुभयो, मेरो आफ्नो मनको भावनाहरू कुराहरू मेरो बारेमा केही भन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। र श्रोता दर्शकहरूलाई यो भन्न चाहन्छु कि सङ्गीत गर्न भनेर, गीत सङ्गीत गर्न भनेर आएको छु होइन। श्रोता दर्शकहरूलाई राम्रो राम्रो गीतहरू दिनेछु, उहाँहरूको इच्छा अनुसारको गीतहरू, उहाँलाई मनपर्ने गीतहरू दिने कोसिस जहिले नै गर्नेछु। र भन्न चाहन्छु कि अब श्रोता दर्शकलाई पनि छाता ओढेर भन्ने गीत भर्खर मात्रै मेरो बजारमा आएको छ। यो गीतलाई पनि तपाईँले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, एकदम राम्रो गीत बनेको छ, यसबाट पनि मलाई रेस्पोन्स दिन सक्नुहुन्छ। यस्तै गीतहरू, यति राम्रो राम्रो गीतहरू फेरि पनि गर्दै जानेछु। यस्तै माया गरिदिनु होला, धेरैले माया गर्नुभएको छ, अझै धेरै मायाको अपेक्षा गर्दछु। र सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि thank you so much सबैजनालाई भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
Thank you so much, thank you.